आदरणीय दर्शकवृन्द नमस्कार। आज एसए न्युजको टिम मोरङ जिल्लाको बुढीगंगा गाउँपालिका वडा नम्बर 4 स्थित यहाँ नेमुवा भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ आइपुग्दा हामीलाई प्राप्त जानकारी अनुसार यहाँ सन्त रामपालजी महाराजको यो पूर्ण ब्रह्म कबीर उपासक समाज नेपाल भन्ने उहाँको संस्थाबाट यहाँ आज वृक्षारोपण कार्यक्रम रहेको छ। हजुरले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ ब्यानरमा हजुरले हेर्न सक्नुहुन्छ, यहाँ ब्यानरमा लेखिएको छ हरियो वन नेपालको धन, वृक्षारोपण कार्यक्रम, रुख रोपौँ पर्यावरण बचाउँ, मिति 2082 असोज 11 गते, स्थान बुढीगंगा गाउँपालिका मोरङ, पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालद्वारा यहाँ आयोजित उहाँहरू वृक्षारोपण कार्यक्रम गर्ने उहाँहरूको योजना रहेको छ। र उहाँहरूको कार्यक्रम के कस्तो कार्यक्रम हो, कुन कुन बिरुवा छ, कतिको सङ्ख्यामा उहाँहरू वृक्षारोपण गर्नुहुन्छ, सम्पूर्ण रिपोर्ट यहाँहरूलाई हामी देखाउनेछौँ। हाम्रो साथमा जोडिरहनुहोला। दर्शकवृन्द, आज यस वृक्षारोपण कार्यक्रममा हामीसँग यस बुढीगंगा गाउँपालिकाका मेयरज्यू हामीसँग उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँसँग यस कार्यक्रमको बारेमा केही जानकारी लिने प्रयास गरौँ। नमस्कार सर, यसो हजुरको छोटो परिचय पाउँ।
नमस्ते, मेरो नाम जितनारायण थापा मगर हो। म अहिले यो बुढीगंगा गाउँपालिकाको अध्यक्ष पनि हुँ।
आज यहाँ सन्त रामपालजी महाराजको यहाँ उपस्थितिमा पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालद्वारा यो वृक्षारोपण कार्यक्रम हुँदैछ। यो यस विषयमा हजुर के भन्न चाहनुहुन्छ यस कार्यक्रमको लागि?
म यो हृदयबाट धन्यवाद दिन चाहन्छु यो समाजलाई। यो अहिलेको समसामयिक विषय, अहिले अपरिहार्य चिज पनि हो। अहिले हाम्रो नेपालमा सम्पूर्ण वृक्षारोपणहरू, रुख बिरुवाहरू काटेको अवस्था छ र जुन यो समाज सन्त साहेब समाजले जुन यो लिनु भएको छ, म एकदमै धन्यवाद दिन चाहन्छु। र अहिले जुन बुढीगङ्गामा जुन प्रक्रियाले अगाडि बढिराख्नु भएको छ, आज पनि 2600 बिरुवा तपाईँहरूले रोपेर जाँदै हुनुहुन्छ। अस्ति पनि 500-700 बिरुवाहरू रोपिदिनु भएको छ। मलाई लाग्छ अब हामी सबै यो समाज मात्र, तपाईँको यो सन्त समाज मात्र होइन, अब नेपालका सम्पूर्ण समाज आज उठ्नुपर्ने छ। यसरी उठ्यौँ भने यो समाजले एउटा राम्रो टेवा पुर्याइरहेको छ। यी नै हुन्। आज यसले शीतल मात्र नदिएर यसले अक्सिजनहरू पनि दिइरहेको हुन्छ। पानी पर्ने, आज पानीहरू परिरहेको छैन यो रोग बिरुवा नभएर। आज पानी नत्र भए योभन्दा अगाडि हाम्रो बुवा हजुरबाबुको पालामा एक एक महिना पानी पर्थ्यो, आज पानी परिरहेको अवस्थाहरू पनि छैन। किन हो भने यही हरियो चिजहरू, वनहरू नभएर हो। आज जुन रोप्दै हुनुहुन्छ एकदम सराहनीय काम हो। म यो समाजलाई, यो सत्सङ्ग समाजलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। हरेक ठाउँमा सम्पूर्ण समाजलाई अगाडि बढाउनुहोस्, तपाईँको साथमा सबैलाई डोर्याएर लिएर जानुहोस् भन्ने कुरो म अनुरोध गर्न चाहन्छु। र यो सम्पूर्ण सत साहेबज्यूहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, हजुर हेर्दै हुनुहुन्छ सन्त रामपालजी महाराजका अनुयायीहरू हात हातमा बिरुवा लिएर उहाँहरू अब वृक्षारोपणको लागि अगाडि बढ्नुहुने हामी देखिरहेका छौँ। हजुरले हेर्न सक्नुहुन्छ यहाँ हरियो वन नेपालको धन, वृक्षारोपण कार्यक्रम, रुख रोपौँ पर्यावरणलाई जोगाउँ नाराका साथ उहाँहरू हात हातमा बिरुवा लिएर अब अगाडि बढ्ने योजनामा उहाँहरू हुनुहुन्छ। हजुर हेर्दै गर्नुहोस्, हाम्रो साथमा जोडिरहनुहोस्, हामी सम्पूर्ण जानकारी दिनेछौँ हजुरलाई।
दर्शकवृन्द, हजुरले हेर्न सक्नुहुन्छ यो नेमुवा भन्ने ठाउँमा यो इटहरी विराटनगरको यो हाइवेमा पर्ने यो बिचमा बाटोको बिचमा यो वृक्षारोपण कार्यक्रम सुरु भइसकेको छ। हजुरले हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा सन्त रामपालजी महाराजका अनुयायीहरू हात हातमा बिरुवा लिएर वृक्षारोपण गर्दै हुनुहुन्छ। दर्शकवृन्द, हजुरले हेर्न सक्नुहुन्छ यहाँ बिरुवा रोप्ने मात्रै होइन, यहाँ अर्ग्यानिक मल हालेर उहाँहरू अर्ग्यानिक मलका साथमा उहाँहरू वृक्षारोपण गर्दै हुनुहुन्छ। यो अर्ग्यानिक मल हाल्नुभयो, त्यसपछि उहाँहरूले माटो हाल्दै हुनुहुन्छ। नमस्ते म्याम,
सत साहेब।
यसो हजुरको परिचय दिनु न।
मेरो नाम महामाया उराउँ।
हजुर कहाँबाट आउनुभयो?
म अहिले विराटनगर मोरङ कञ्चनबाडीबाट।
हजुर त्यत्रो टाढाबाट यहाँ वृक्षारोपणको लागि आउनुभएको छ, वृक्षारोपण गर्दै हुनुहुन्छ। यो प्रेरणा चाहिँ हजुरले कहाँबाट पाउनुभयो?
प्रेरणा मैले सन्त रामपालजी महाराजबाट पाएको हो। अरू
यो वृक्षारोपण गरेर के हुन्छ? यस्तो गर्मीमा यस्तो घाममा पनि हजुर आउनुभएको छ।
वृक्षारोपण गरेर के हुन्छ भन्नाले पनि अब वृक्षारोपण गऱ्यो भने होइन शीतल हुन्छ, अनि स्वच्छ स्वच्छ वातावरण अनि अक्सिजनहरू शीतल भएपछि होइन राम्रो होस् जे होस् राम्रो हुन्छ।
जानकारीको लागि यहाँलाई धन्यवाद।
सत।
नमस्ते बहिनी,
सत साहेब।
यसो हजुरको छोटो परिचय दिनु न।
म अङ्किता दासी, यता घर विराटनगर 8 मोरङ।
हजुर त्यत्रो टाढाबाट आज यहाँ वृक्षारोपणको लागि आउनुभएको छ, यो प्रेरणा चाहिँ हजुरले कहाँबाट पाउनुभयो?
यो प्रेरणा हाम्रो गुरुजी सन्त रामपालजी महाराजबाट हामीले पाएको हौ।
यो आज यस्तो घाममा पनि यस्तो गर्मीमा पनि हजुर वृक्षारोपण गर्दै हुनुहुन्छ। यो वृक्षारोपण गरे बापत सन्त रामपालजी महाराजले कति पैसा दिनुहुन्छ कि कति तलब दिनुहुन्छ कि?
हजुर, यो तलब र पैसा त होइन, हामीले हाम्रो गुरुजीको आदेशअनुसार हामीले यो वृक्षारोपण गरेका हौ। अनि जुन एउटा नेपालमा जुन नारा छ, हरियो वन नेपालको धन भन्ने नारा छ, त्यो नारालाई जगाउन र हामीले ठाउँहरूमा पर्यावरणलाई सन्तुलन गर्न, पर्यावरण संरक्षण गर्न हामीले यो गुरुजीको आदेशअनुसार, सन्त रामपालजी महाराजको आदेशअनुसार हामीले यो वृक्षारोपण गरेको हौँ।
भनेपछि पैसाको लागि होइन।
हजुर, पैसाको लागि त होइन, हाम्रो गुरुजीले समाज सुधारमा पनि धेरै भूमिका गर्नुभएको छ र उहाँकै आदेशअनुसार हामीले यो गरेको हौँ।
जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सत साहेब।
तपाईँको परिचय दिनु न।
मेरो नाम नितेश दास हो। म रङ्गेली नगरपालिका वडा नम्बर 3 दौलतपुरबाट आएको हो।
हजुर आज यहाँ वृक्षारोपण गर्दै हुनुहुन्छ, यो प्रेरणा चाहिँ हजुरले कहाँबाट पाउनुभयो, कसरी थाहा पाउनुभयो कि रुख बिरुवा रोप्नुपर्छ?
यो प्रेरणा म सन्त रामपालजी महाराजबाट पाएको हो। सन्त रामपालजी महाराजले भन्नुहुन्छ कि समाज सुधारक काम गर्नुपर्छ र वृक्ष तथा वन जङ्गल जोगाउनुपर्छ र वातावरण सफा बनाउनुपर्छ।
धन्यवाद।
सत साहेब।
नमस्कार सर,
नमस्ते सत साहेब।
यसो हजुरको परिचय दिनु न।
मेरो नाम अरुण दास हो, मेरो घर विराटनगर 5। म सन्त रामपालजी महाराजजीको अनुयायी हो।
हजुर आज यहाँ सन्त रामपालजी महाराजका अनुयायीहरूले यहाँ वृक्षारोपण गर्दै गरेको हामी देख्दैछौँ। अनि हजुरले यो हातमा पानीको गिलास बोक्नु भएको छ, पानीको ट्याङ्की बोक्नु भएको छ सिटी सफारीमा। अनि यो के हजुर पानी उहाँहरूलाई खुवाउँदै हुनुहुन्छ, कसरी गिलासको दरले कि कति रुपियाँ हो कि?
होइन, यो त गुरुजीको तर्फबाट हो। वृक्षारोपण गरिरहेको हाम्रो जुन भगतहरू छ नि, उहाँहरूलाई तिर्खा लाग्छ, धेरै घाम छ, गर्मी पनि धेरै छ, त्यसैले गुरुजीको तर्फबाट यो पानी हो, निःशुल्क हो, एक रुपियाँ पनि पैसा लाग्दैन यसमा। जति पानी खानुहुन्छ खाँदा हुन्छ।
भनेपछि हजुरले यो पानी खुवाए बापत पैसा लिनुहुन्न।
होइन, यसमा पैसा लाग्दैन, यो त गुरुजीको तर्फबाट निःशुल्क हो, यसमा पैसा एक रुपियाँ पनि लाग्दैन।
जानकारीको लागि यहाँलाई धन्यवाद।
सत साहेब।
यतिका बेरसम्म यहाँ भएका वृक्षारोपणका कार्यक्रमहरूको सम्पूर्ण रिपोर्ट यहाँहरूलाई हामीले देखायौँ र यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू यदि लिन चाहनुहुन्छ भने हाम्रो एसए न्युज च्यानललाई अवश्य हेर्नुहोला र यो कार्यक्रम हजुरलाई कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट पनि गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।